गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 को प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज भने हामी कुराकानी गर्न गइरहेका छौँ। मक्सिर 4 गते निर्वाचनको मिति तोकिएको छ। सबै पार्टीहरू निर्वाचनको तयारीमा लागेका छन्। नेकपा माओवादी केन्द्र भने मधेस प्रदेशमा के गर्दैछ, निर्वाचन लक्षित के कस्ता कार्यक्रमहरू लिएर आउँदैछ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ नेकपा माओवादी केन्द्रका नेता मातृका यादवसँग। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समयमा मक्सिर 4 गते निर्वाचनको मिति तय भइसकेको अवस्था छ र नेकपा माओवादी केन्द्रले यस निर्वाचनमा कस्तो कस्तो एजेन्डा लिएर जाँदैछ त जनतामाझ?
मुख्य कुरो त अहिले जुन तपाईँले माओवादीले कुन कुन एजेन्डा जाँदैछ, अब त्यो हाम्रो समिति बनेको छ र अझै पनि मतलब एउटा घोषणापत्र हाम्रो तयार हुन्छ र अझै मलाई लाग्छ गठबन्धनमा पनि एउटा सहमति होला र गठबन्धनभित्र पनि अर्को पनि गठबन्धन हुन सक्छ जस्तो सम्भावनाहरू छ। त्यो छलफलहरू भइरहेको छ। अब एउटा त साझा अवधारणाहरू पनि हुन सक्छ गठबन्धनको। अर्को कुरो हाम्रो पार्टीको छुट्टै पनि एजेन्डा राख्नुपर्छ, किनभने अहिले हाम्रो पार्टीको छुट्टै पनि एजेन्डा राख्नुपर्छ, किनभने अहिले देश जुन चलिरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादमा जाने कुराहरू जो छ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी मतलब सबल तुल्याउने, अर्को कुरो समाजवादको यात्रा कस्तो हुने, कुन प्रकारको समाजवाद, अमूर्त कुराहरू छन्, त्यसलाई चाहिँ मूर्त गरेर अब चुनावमा हामी जानुपर्छ। र अहिले जुन एजेन्डाहरू छ तपाईँको आम रूपमा उठेको विषय के भने व्यवस्थामा परिवर्तन भयो तर जनताको अवस्थामा परिवर्तन भएको छैन, सुशासन कायम भएको छैन, संहिता छ तर केन्द्रीयता लादिएको छ अझै पनि। सबै विषयमा चाहिँ आर्थिक समृद्धि तत्कालै समाजवादमा जाने त्यो आधारहरू तयार पार्ने सँगसँगै के के समस्याहरू छन् र अहिले मात्रै हाम्रो मात्रै देशभित्र कुराले मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि समस्याहरू आएको छन्, हाम्रो अब अन्तर्राष्ट्रिय टकरावहरू छन्, त्यसलाई कसरी मतलब हामीले हेर्ने, यी सबै विषयमा चाहिँ छलफल गरेर एउटा चाहिँ एजेन्डा लिएर आम जनतालाई बुझाउनु पर्ने स्थिति छ। र विभिन्न किसिमको तपाईँको भ्रम पार्ने कोसिसहरू पनि भइरहेको छ आन्दोलनहरूको बारेमा। त्यसलाई कसरी चिर्ने, विचार शून्यताको पक्षबाट पनि वकालतहरू भइरहेको छ र विचारलाई कसरी स्थापित गर्ने, विचारको आवश्यकता र त्यसको महत्त्वलाई चाहिँ
जनताले कुनै बेला नेकपा माओवादी केन्द्रलाई सबैभन्दा ठुलो पार्टी बनाएको अवस्था थियो। अब फेरि जनताले नेकपा माओवादी केन्द्रलाई भोट किन दिने?
अब जनताले, तपाईँले राम्रो कुरा उठाउनु, जनताले जुन सबभन्दा ठुलो पार्टी बनाएको थियो त्यो बेलामा जनयुद्धको राप ताप र माओवादीले नै सबै गर्ने हो भन्ने विश्वास लिएर मतलब भोट दिएको र ठुलो पार्टी पनि बनाएको र दुनियाँलाई अचम्भित पनि पारेको नेपाली जनताले। त्यति मात्रै होइन, पछि तपाईँको यो 74को चुनावमा पनि तपाईँको गठबन्धन भएपछि जनतामा ठुलो विश्वास थियो कि अब केही होला भनेर। पहिलेको चुनावमा को चाहिँ निश्चित रूपमा एक त हाम्रो अनुभव थिएन, अर्को कुरो हामी त्यो बाहिरी प्रभाव, बाहिरी पार्टीहरूसँगको सहकार्य गर्दाखेरि, छलफल गर्दाखेरि हाम्रो मूलभूत एजेन्डामाथि हामी जोड दिएनौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मुद्दा थियो त्यसलाई चाहिँ जति रूपमा उठाउनु पर्थ्यो, जति सक्षम रूपले मतलब त्यसलाई अगाडि बढाउनु पर्थ्यो, त हामी त्यो नउठाएको कारणले पनि मतलब तपाईँको र वैचारिक स्पष्टता पनि नभएको, यी सबै धेरै कारणहरू तपाईँको मतलब हामीले खसखसै गर्यौँ। र त्यसले के भयो भने जनताको जुन एजेन्डा छ, राष्ट्रिय एजेन्डा छन्, जनताको मतलब आर्थिक एजेन्डा छ, यी सबै एजेन्डालाई तपाईँको अलमलमा पारेको छ अहिले पनि तपाईँको, होइन। हामी सरकारमा जहिले पनि छौँ, तर नेतृत्व हाम्रो छैन, नेतृत्व अरूको छ। त्यसैले हाम्रो एजेन्डा अरूको नेतृत्वले चाहिँ तपाईँको लागू गर्दैन। त्यसैले चाहिँ जनताले चाहिँ अब माओवादीलाई नै भोट दिनुपर्छ र माओवादीकै नेतृत्वमा सरकार बने मात्रै मतलब जुन राष्ट्रियताको सवाल छ, लोकतन्त्रलाई अझै सबल बनाउने सवाल छ र आर्थिक समृद्धिको बाटो हुँदै समाजवादमा पुग्ने जुन सवाल छ त्यो अरूबाट सम्भव हुँदैन, त्यो माओवादी केन्द्रकै नेतृत्वमा सम्भव छ भन्ने कुरा बुझाउन हामी त्यो र जनतालाई बुझाएपछि जनताले बुझ्छन् र भोट दिन्छन् हामीलाई।
माओवादी केन्द्रले माओवादीले जनयुद्ध गर्यो त्यति लामो समय, फेरि यता सक्रिय राजनीतिमा आयो। यो सक्रिय राजनीतिमा आएपछि भएका उपलब्धिहरूलाई भन्नुपर्दा यहाँ के के भन्न रुचाउनुहुन्छ?
अब सबभन्दा त पहिले कुरा के हो भने जनयुद्ध पनि सक्रिय राजनीति थियो, होइन? र अहिले पनि म त्यो चुनावमा पनि सक्रिय जो हुँदैन त्यो त तपाईँको पछाडि पर्छ, तर सक्रिय भएर मात्र पुग्दो रहेनछ। त्यसमा चाहिँ जो ठोस स्थितिको ठोस विश्लेषण गरेर अगाडि नबढिकन त्यो अनुसारको समस्याको हलको एउटा बाटो नलिकन जनताले तपाईँको जनता अलमलमा पर्दो रहेछ, उस्तै उस्तै हो कि यिनीहरू भनेर पर्दो रहेछ। त्यसैले चाहिँ क्लियर कट हाम्रो यो हो है भनेर हामी भनेर जाने र त्यो अहिलेको जुन उपलब्धिहरू छ, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रतिनिधित्व हो, सिंहदरबारको अधिकार गाउँमा भन्ने जुन कुरा छ, त्यो सिंहदरबारको अधिकारलाई चाहिँ सिंहदरबार जस्तै त खोजेको होइन जनताले, जनदरबार बनाउन खोजेको, जनताको हितमा गर्न खोजेको, यी सबै जुन उपलब्धिहरू छ त्यसलाई अझै व्यवस्थित गर्नलाई चाहिँ माओवादीले भोट दिनुपर्छ।
पछिल्लो समयमा नागरिकता विधेयक आएको छ। यो नागरिकता विधेयक हामीले ल्यायौँ, हामीले गरेको हाम्रो उपलब्धि हो भन्ने विभिन्न दलहरूको आफ्नै आफ्नै दाबी छ। यहाँ चाहिँ के भन्नुहुन्छ?
अब दाबी त जम्मैले गर्न पाउँछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादी जनयुद्धको जगमा आएको, विभिन्न आन्दोलनहरू भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको, तर हामीले गर्यौँ हामीले गर्यौँ त भन्न पाइने भयो, किनभने थोर बहुत त जम्मैको योगदान छ, तर माओवादी नभइदिएको भए तपाईँको यो नागरिकता कानुन बन्ने थिएन अहिले। र हाम्रो चुनावको बेलामा हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्ड चाहिँ तपाईँको मञ्चहरूमै गएर विभिन्न कार्यक्रमहरूमा गएर आउने उसमा हाउसबाट हामीले चाहिँ प्रतिनिधि सभाको बैठकबाट चाहिँ नागरिकता विधेयक पास गराउँछौँ, यसमा ढुक्क भएर चाहिँ भोट खसाउनुहोस्, यो समस्या हल गरिन्छ भनेर थुप्रै ठाउँमा भाषण गर्नुभयो र उहाँकै जोर बलमा गठबन्धनभित्र यो विधेयक सदनमा गयो र त्यो अहिले पास भएको छ। त्यसैले चाहिँ अब जस लिन त जम्मै जसले भोट हालेको सबैले, तर मुख्य कुरो के हुन्छ, कुन कसको नेतृत्वमा कसको जोरमा भएको भन्ने कुरा हो र त्यो हाम्रो पार्टीको बलमा भएको हो, हाम्रो पार्टीको प्रमुख भूमिकामा भएको हो भन्ने कुरा सर्वविदित छ। हाम्रो कस्तो बानी भयो भने उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ स्वामित्व नलिने के मतलब। अब कतिपय पार्टीभित्रै कतिपय यस्ता साथीहरू हुन्छन्, त्यो हामीले गरेको कामको विरुद्धमा चाहिँ बोल्दैन, पार्टीले गरेको कामको विरुद्धमा बोल्दैन, त्यसले पनि जनतामा भरम पर्दो रहेछ। त्यसले चाहिँ पार्टीले गरेको कामको विरुद्ध गर्नु हुँदैन, पार्टीले चाहिँ गरेको कामको चाहिँ स्वामित्व सबैले लिनुपर्छ। आफूलाई चित्त बुझेको छैन भने पार्टीभित्र फरक मत राख्ने, छलफल गर्ने, त्यो काम गर्नुपर्छ। र पार्टीकै कमजोरीको कारणले चाहिँ जुन उपलब्धिहरूको जुन स्वामित्व हामीले लिनुपर्ने त्यो चाहिँ लिन सकेको छैन, जनतामा त्यसलाई स्थापित गर्न सकेन, त्यसले पनि मतलब जनतामा धेरै भरमहरू थिए।
विशेष गरी हामी कुरा गरौँ मधेस प्रदेशको। मधेस प्रदेशमा नेकपा माओवादी केन्द्र पहिलेभन्दा झन्झन कमजोर हुँदै गइरहेछ भन्ने टिक्का टिप्पणी हुन्छ, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
मधेस प्रदेशमा मतलब जन समर्थनको हिसाबले, कार्यकर्ताको उपस्थितिको हिसाबले हामी कमजोर छैनौँ, तर कता कता हामी चाहिँ जुन प्रकारको नेतृत्वहरू स्थापित गर्नु पर्थ्यो, पार्टीले दिनु पर्थ्यो, त्यो हामी दिन नसकेकै हो। र अहिले अध्यक्ष कमले चाहिँ तपाईँ बडा चिन्ताको साथ मधेस प्रदेशमा कसरी जाने भनेर अस्ति छलफल पनि गर्नुभयो। र पर्सा जिल्लामा तपाईँसँग मेरो हिजै भेट भएको, हिजो पनि भेट भयो र त्यहाँ चाहिँ अब हामीलाई पठाउनु भयो र त्यहाँ चाहिँ पार्टीभित्रको जुन अन्तर्विरोधहरू छन् त्यसलाई चाहिँ साथीहरूलाई हल गर्न भन्ने, हल भएन भने माथिले जुन गर्नुपर्ने हामी माथि गर्छौँ र एकजुट भएर जानुपर्छ। र अहिलेको आवश्यकता हाम्रो भित्रको अन्तर्विरोधहरू छ भने साथी, अन्तर्विरोध त सार्वभौम चिज हो, सबै ठाउँमा अन्तर्विरोध।
पर्सा जिल्लाको कुरा गर्दा गएको स्थानीय तहको निर्वाचनमा, अघिल्लो स्थानीय तहको निर्वाचनमा 3वटा स्थानीय तहको नेतृत्व लिएको थियो, तर अहिले 2टा वडा अध्यक्षमा मात्र चित्त बुझाउनु पर्ने अवस्था छ। यो अवस्था चाहिँ किन आएको होला त?
त पर्सा जिल्लामा मात्रै होइन, थुप्रै ठाउँमा हामीले 21वटा उसमा जितेका थियौँ पालिका गत चुनावमा, तर हामी 9वटामा सीमित भएका छौँ। 11वटा त तपाईँको विगतकै उसमा डाटा अनुसार हामीले कम गऱ्यौँ, तर त्यति मात्रै होइन, फेरि के भयो तपाईँको हामी अहिले तपाईँको 2टा मात्रै पुरा सक्यौँ, अरू पनि नयाँ नै जितेका छौँ। त्यो हिसाबले त तपाईँको 19वटा हाम्रो गुमेको होइन, र त्यसको चाहिँ हामी छलफल गरिरहेका छौँ, किन गुम्यो, कसरी गुम्यो, त्यो पनि छलफल गरिरहेका छौँ। र जनताको भन्दा पनि, कार्यकर्ताको भन्दा पनि हामीभित्र भएको समस्याहरू, पार्टीभित्र भएको समस्याहरूको कारणले चाहिँ त्यो हामीले क्षति बेहोर्नु परेको छ र त्यसलाई चाहिँ हामी अब सच्याएर जाने कुरा हामी गरिरहेका छौँ।
यहाँले भन्नुभयो कि स्थानीय तहमा सिंहदरबारको अधिकार आयो, तर जनताहरू भन्छन् भ्रष्टाचारी धेरै मौलायो, यसमा के विचार छ यहाँको?
मैले त्यही कुरा भने सिंहदरबारै आयो के, सिंहदरबार त तपाईँको जनताको पक्षमा काम गर्ने दरबार त थिएन होइन। त्यही अब जनताको पहुँच विभिन्न पहुँचवालाहरूकै पहुँच हुन्छ र अहिले लोकल उसमा पनि त्यही भयो के। त्यसैले चाहिँ अब जनताको पहुँच बनाउने, जनताको अधिकारलाई चाहिँ प्रचार प्रसार गर्ने, जनतालाई बुझाउने, यो सिंहदरबारको अधिकार आएको तर जनताले प्रयोग गर्नुपर्छ, त्यही पहिले जस्तै ठुला बडा फटाहा जालीहरूले मात्रै प्रयोग गरेर हुँदैन। त्यो कुरो चाहिँ हामीले जनतामा स्थापित गरेपछि भ्रष्टाचार पनि मतलब नियन्त्रण हुँदै जान्छ र समृद्धिहरूको पनि अगाडि बढ्दैछन् जान्छ। र जनतामा यो चाहिँ यो पैसा जति आएको छ त्यो हाम्रो श्रम पसिनाबाट मेहनतको कमाई हो भन्ने कुरो हामीले स्थापित गर्नुपर्छ। अहिले त के त्यो पैसा सरकारी हो, जति सके खानु पर्छ भन्ने प्रवृत्तिको मतलब तपाईँको बोलबला भएकोले त्यसमाथि प्रहार गर्नुपर्छ र चुनावमा हामीले यो पनि कुरा हामी उठाउँछौँ।
यो प्रवृत्तिलाई, यो सोचलाई परिवर्तन गर्ने कुनै उपाय छ यहाँको विचारमा?
चेतना हो, जनतालाई चेतना दिने, जनतालाई उत्साहित गर्ने, जनतालाई आन्दोलित गर्ने, गलत चिजको विरुद्धमा चाहिँ जनता सहितको चाहिँ हामी नेतृत्वहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अर्को विकल्प छैन, त्यही हो।
केन्द्रदेखि प्रदेशसम्म विभिन्न उच्च ओहदामा रहेका व्यक्तिहरू पनि भ्रष्टाचार जन्य आरोपमा, दोषमा पर्ने गरेका छन्। प्रदेश 2 को सरकार नै साइकल वितरण काण्डमा मुछिएको छ। यो अवस्थामा अब कारबाही कुन प्रकारको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा त तपाईँको प्रश्न उठ्छन् हैन, तर पहुँचवालाहरू जोगिन्छन्, जसको पहुँच हुँदैन तिनीहरू परिन्छ, त्यस्तो देखिने गरेका छन्। थुप्रै बदमासीहरू भइरहेछन्, हामीले कुराहरू उठाएर तर कारबाही हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि एउटा मैले अघि पनि भने, एउटा त जनता जागृत पर्छ। अर्को कुरो सिस्टम जुन छ तपाईँको, जसरी हाम्रै अर्थमन्त्रीमाथि क्वेसन उठायो एमाले जबरजस्ती आफ्नो सबै कमजोरी राष्ट्रिय अराष्ट्रिय कामहरू गरेकोले तपाईँको चाहिँ डाइभर्ट गर्न तपाईँको त्यो मुद्दा उठाइदियो। तर हाम्रो अध्यक्ष कमिटीले चाहिँ ल तपाईँको छानबिन गर्न समिति बनोस् र तपाईँ चाहिँ राजीनामा गर्नुहोस् भनेर गर्यो, मतलब गराउनु होइन पार्टीको निर्णय हो। र उहाँले चाहिँ अर्थमन्त्रीजीले चाहिँ एकदमै तपाईँ सुन्नुभयो होला, पुरै कुनै उ नलिकन राजीनामा गर्नु र म माथि चाहिँ हजारौँ छानबिन होस्, म चाहिँ छानबिनमा चाहिँ सहयोग गर्न तयार छु र पुष्टि होस् भनेर भन्नुभयो। पुष्टि गरे, पुष्टि होस् भनेर, किन उहाँले केही गर्नुभएको थिएन, तर प्रमाणित भइसकेको कुराहरू पनि मतलब मान्छेहरू चाहिँ पन्छिने गरेका छन्। चलाकी ढङ्गले भ्रष्टाचार गर्ने तपाईँको होइन, साना ऊहरू पर्ने, आफू चाहिँ जोगिने स्थितिहरू छन्। त्यसले चाहिँ
यहाँको इङ्गित प्रदेश 2 को मध्य प्रदेशको मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भन्न खोज्नु भएको हो?
सोझै छ, सोझै छ, उहाँले राजीनामा दिनुपर्ने होइन, सोझै छ। किनभने उहाँ साइकल वितरण गर्नुभयो, उहाँले देख्नु भएन कुन कम्पनीको साइकल वितरण भइरहेछ, देख्नु भएन? त्यति त हुन्छ नि बाबा। हामी पनि मन्त्री भएका छौँ, उहाँ त मुख्यमन्त्री बन्नु त हामी त पनि त मन्त्री भएका छौँ, हामी पनि त हेर्छौँ कुन चिज के हो भनेर हामी पनि त हेर्छौँ नि त। सिधै कर्मचारीहरूले भनिरहेछ उहाँको विश्वास पात्रहरूले चाहिँ गर्दाखेरि यस्तो भएको भनेर, त्यो कुरो उहाँको जानकारी बिना भयो होला भन्ने मलाई लाग्दैन। त्यसैले चाहिँ उहाँमाथि पनि छानबिन हुनु पर्यो, उहाँले राजीनामा गरेर छानबिनको माग गर्नुपर्छ उहाँ आफै, र जनतामा जानुपर्छ। अब जनतामा जाने पनि आइसक्यो नि त होइन।
तर यो अवस्था आएन अहिले।
त्यही त भनेको, त्यो आउनु पर्थ्यो। त्यसले चाहिँ हाम्रो गठबन्धनको सरकार हो, यहाँ पनि सरकारकै छवि बन्थ्यो, सरकारकै मतलब बन्थ्यो। मतलब यदि उहाँ दोषी नै होइन भने त चोखो आउनुहुन्छ नि त।
यहाँले देख्नुभएको मध्य प्रदेशको मुख्य समस्याहरू भन्नुपर्दा के के समस्याहरू छन्?
मध्य प्रदेश समस्या भन्दा केन्द्रको समस्या बढी छन् कि मतलब प्रहरी समायोजन भएको छैन, कर्मचारी समायोजन भएको छैन, त्यो राइटहरू दिएको छैन, अझै पनि केन्द्रीयता लादिएको छ। त्यो केन्द्रीयता नलादी, त्यो नहटाइकन तपाईँको अधिकार नदिइकन पूर्ण अब कसरी मूल्याङ्कन गर्ने के?
यो अधिकार कसले दिने त? यहाँहरूको पार्टी पनि सक्रिय रूपमा सरकारमा सहभागी भइरहेकै अवस्था छ, त्यो दिलाउन यहाँहरूको भूमिका रहनुपर्ने होइन र?
अब दिलाउन र दिने कुरा फरक हुँदो रहेछ। तपाईँ राम्रो कुरा उठाउनु भएछ। दिलाउने किनभने प्रधानमन्त्री सिस्टममा सर्वेसर्वा प्रधानमन्त्री हुँदो रहेछ। प्रधानमन्त्रीजीको पार्टी चाहिँ तपाईँको साँच्चै कतिको मतलब यो संहितालाई सबल बनाउने पार्टी हो होइन, एमाले कतिको सबल बनाउने पार्टी हो, त्यो त सबैले बुझिराख्नु भएको छ नि त। उहाँहरूले त केन्द्रमा अधिकार लिने कुरामा लिइहाल्नुहुन्छ तुरन्तै। जसरी केन्द्रले चाहिँ शान्ति सुरक्षाको जिम्मा लिनुपर्छ काठमाडौँ भ्यालीभित्रको मुख्य मुख्य ठाउँहरूको भनेर तुरन्तै पास भयो भने, तर प्रदेशमा प्रहरी समायोजन भन्छ, त्यतातिर ध्यान छैन अहिले। न प्रधानमन्त्रीजीको ध्यान छ न तपाईँको गृहमन्त्रीको ध्यान छ। अब हाम्रो साथीहरूले त कुरा उठाइराख्ने कुरो न उठाइराखेकै छन्। र हिजोदेखि तपाईँको हिजो यहाँको मध्य प्रदेशका मतलब सरकारकै निर्णयमा चाहिँ गृह तथा सञ्चार मन्त्री भरतजीको नेतृत्वमा चाहिँ ज्ञापन पत्र बुझाइएको छ, 7 दिनको अल्टिमेटम दिएको छ, दिएन भने आन्दोलन हुन्छ। हेर्नुहोस्,
यो अधिकार कहिलेसम्म आइपुग्ला? यहाँले यो प्रहरी समायोजनको अधिकार कहिलेसम्म आइपुग्ला, के अनुमान गर्नुभएको छ?
भन्छु त्यो विलम्ब भइरहेको छ। सङ्घको बाटो जानु पर्थ्यो, गठबन्धनमा पनि सङ्घर्ष हुनुपर्छ के मतलब होइन, त्यो सङ्घर्ष छोडेर मात्रै हो यो गठबन्धनको सरकार छ भइहाल्छ भन्ने अलमलमा परेका हुन् होइन। म त आजदेखि होइन, मैले त धेरै मञ्चहरूमा बोलेको, सडकमा जानुपर्छ, सडकबाट मात्रै अधिकारहरू स्थापित हुन्छ। सडक कमजोर भयो भने तपाईँको प्राप्त अधिकारहरू पनि गुम्छन् के। त्यसैले सडक भनेको जनता हो, जनतालाई सशक्त बनाइराख्नुपर्छ। जनतालाई प्रतिक्रान्तिहरू तपाईँको जनतालाई छोडिदिएपछि आन्दोलनबाट अधिकार प्राप्ति हुन्छ। त्यसपछि हामी नेताहरू के गर्छौँ भने जनतालाई छोडिदिन्छौँ के मतलब, अनि आफ्नो धन्दा गर्न थाल्छ। त्यहाँ चाहिँ के हुन्छ, जनता अन्यलमा हुन्छ, अनि हामी गडबड आफ्नो धन्दा गर्छौँ, अनि कमजोर हुन्छ र तपाईँको समस्याहरू आउँछ। त्यसैले चाहिँ हामी जनतालाई चाहिँ सडक भनेको जनता सचेत हुनु, जनता अगाडि बढ्नु, जनता अधिकारप्रति आफ्नो अधिकारप्रति चाहिँ सचेत हुनु हो र गडबड गर्नेहरूको विरुद्धमा चाहिँ आवाज उठाउने र त्यो चाहिँ निरन्तर आवाज उठ्नुपर्छ। निरन्तर आन्दोलनहरू भइराख्नुपर्छ। आन्दोलन भनेको तपाईँलाई फेरि लाग्न सक्छ तोडफोडको आन्दोलन, कुनै अर्को आन्दोलन, त्यो होइन। स्थिति अन्त जनता सडकमा आयो भने, बहुसङ्ख्यक जनता सडकमा आइदियो भने तपाईँको समस्या त्यतिकै हल हुन्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ।
होइन, अब चुनाव आउँदैछन् र जनताले चाहिँ यो सबै हेर्नुभयो र अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवादमा जाने कुराहरू छन् त्यसलाई चाहिँ सबल कसरी बनाउने, कसरी अगाडि बढ्ने, त्यसको लागि चाहिँ माओवादीको नेतृत्वलाई चाहिँ अझै अगाडि बढाउन र स्थापित गर्नलाई चाहिँ तपाईँको आम जनताले अहिलेदेखि भोट हाल्ने र अलमलमा परेका सबैले चाहिँ माओवादीतिर आकर्षित भएर सङ्गठित हुने, एकताबद्ध हुने र पार्टीभित्र, मधेसको पार्टीभित्र जुन हामी सबै एकताबद्ध भएर हाम्रो अन्तर्विरोधहरूलाई चाहिँ तत्काल थाती राखेर चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मेरो तर्फबाट सबै साथीहरूलाई र आम जनतामा आग्रह।
व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद। तपाईँले जुन हाम्रो विचार चाहिँ जनतामा पस्किदिने जुन काम गर्नुभएको छ त्यसको लागि तपाईँ र सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद।
छुट्टिन्छु, हस्त, नमस्ते।
नमस्ते, धन्यवाद।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता मातृका यादवसँग। भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने छौँ। आज भने प्राविधिक मित्र सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।